हेलो गाइज, हेर्नुहोस् है, म चाहिँ माथि अब माथितिर जाँदैछौँ। माथि फेरि माथि हाम्रो माथि जौबारी छ, त्यो जौ टिप्नको लागि हामी माथितिर जाँदैछौँ। हेर्नुहोस् मौसम यस्तो छ कि पानी पर्ला जस्तो भइरहेछ कि मौसम। हेर्नु न, उता हाम्रो त्यो पारीको भेग चाहिँ हाम्रो गुम्दी हो। यो जति पनि यो घाम लागिरहेछ नि, यो चाहिँ हाम्रो गुम्दी हो। उता चाहिँ यो मौसम अर्को छ, यता चाहिँ अब हाम्रो किमताङमा चाहिँ अलिकति बादलले छेक्दैछ कि घाम, अलि जाडो जाडो महसुस भइरहेछ। त्यही पनि जसोतसो जे होस् उता हेरेर यता अलि लेक पर्छ कि, त्यही भएर अलिक जाडो छ यता। यता चाहिँ अब विभिन्न अर्ग्यानिक होइन, जस लेकतिर अलिक अर्ग्यानिकै हुन्छ। तर जता पनि पुरै अलिक हरियाली छ कि। त्यहाँ माथि यो लाली गुराँसको फुल पनि रहेछ माथि बोटमा। म चाहिँ अब चाहिँ माथितिर जाँदैछौँ। मेरो अनि छोरीहरू चाहिँ छोरी अगाडि अगाडि गइसकेको छ अघि नै। म चाहिँ हिँड्नै सक्दैन उकालोमा है, मोटो भएर होला, थका लगाएर सकिँदैन हिँड्नलाई। त्यही भएर म चाहिँ बिस्तारै। त्यो डाँडा चाहिँ तपाईँको खै के डाँडा भन्थ्यो मैले बिर्स्यो। अनि तपाईँको यो यहाँ चाहिँ त्यो डाँडा, त्यो डाँडाको चाहिँ के अब गुम्बा सुम्बा के के छ भने चाहिँ मान्छेहरू प्रायः त्यहाँ घुम्न जान्छ। अनि डाँडा यता उता हुँदै यता उता चाहिँ मेघाको डाँडा छ। ए त्यहाँ चाहिँ अब त्यहाँ पनि झोस रमाइलो छ, घुम्न लायकको छ यतातिर पनि। म चाहिँ अब थका लाग्यो, गाह्रो छ हौ, हिँड्न सकिँदैन। अब वर्षमा एकचोटि हिँडिन्छ अनि अलिकति हिँड्नलाई अलिक गाह्रो नै हुन्छ क्या होइन, अलिकति गाह्रो नै छ हजुर। जे होस् यतातिर आएपछि चाहिँ अलिकति रमाइलोपन क्या अलगै हुने क्या यता आएपछि। यहाँ चाहिँ यहाँ माथि लाली गुराँसको रुख रहेछ, तर अहिले सिजन पनि सकिन्ला। एउटा दुइटा फुल रहेछ यहाँनिर, हेर्नुहोस् त लाली गुराँसको फुल, कति रमाइलो, कति राम्रो फुल छ है। म चाहिँ अलि हिँड्न नसकेर होला कि अलिकति गाह्रो छ हौ। यो त ड्याममै यत्रो बादल छेक्दै खान्छ घाम, अनि कहाँ हुन्छ जाने। त्यही पनि लेकमा त्यस्तै जाडो हुन्छ झन्, अनि बादलले ढ्याम्मै झ्याम्मै छेक्दैछ त अनि कहाँ अनि हुन्छ त हौ। त्यस्तै छ हजुर। मेरो यो म हल्का यसो भर्खर सिक्दैछु कि भ्लग बनाउनु, त्यति साह्रो त अब बोल्न आउँदैन, त्यही पनि अब हजुरहरूको माझमा यसो बोल्ने प्र्याक्टिस चाहिँ गर्दैछु है। सो मान्छेले भन्छ नि थोप्पा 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 थोप्पाबाट समुद्र बन्छ भन्छ नि, त्यस्तो हो क्या। त्यस्तै हल्का सिक्दैछु। यो चाहिँ अघि यो चाहिँ हाम्रो किमताङको यो तलको टनेलहरू। अब यो तपाईँको गोलभेडा सिजन आउँदैछ कि, त्यही भएर अब त्यहाँ टनेल बनाउन सुरु गर्दैछ। गाह्रो छ हौ हिँड्नलाई पनि। हैट, अब नाम भने पनि घरमा एक्लै के बस्नु त ल, अल्छी लाग्छ, आए पनि यस्तै हजुर। सधैँ हिँडिरहेको भए पो कसो आनन्द आउँछ, कहिले काहीँ हिँड्ने मान्छे यस्तै हुन्छ हजुर। गाउँतिर आफ्नो साधन छैन, के गर्न। कहिले लेकमा कहिले बेसीमा, यस्तै छ जिन्दगी।
म चाहिँ तल बेसी पर्छ कि, त्यही भएर हाम्रो चाहिँ अलिकति गर्मी छ क्या आजभोलि। त्यही भएर 2-3 दिन भयो ससुराली आएको पनि। अन्त यस्तो मजाको ठाउँ छ। त्यो मासतिर चाहिँ मेरो छोरी भुलिरहेको छ। सासु ससुरा बुढी छोरी अगाडि छ, म चाहिँ पछाडि बिस्तारै थकाइ मार्दै मार्दै। वाउ त्यो दामी हो नि त, दामी छ। टक्क मान्छे आउनु दामी हुँदो रहेछ होइन। टक्क बाटो पनि पुरै हरियाली क्या। गोरेटो बाटो चाहिँ, गोरेटो बाटोमा मजा छ। कसले काटिरहेको छ होला यहाँ? यसको आत्महत्या काट्छ त। ए उयो माथिहरू चाहिँ म तपाईँलाई देखाउँछु माथि फुल लाली गुराँस सिजन सकिन लाग्यो कि अब, त्यही भएर कहीँ कहीँ भेटिन्छ क्या लाली गुराँस। लाली गुराँस बोटैमै टलल भने जस्तै बोटमा पुरै। यहाँ चाहिँ अलिक धेरै रहेछ है, यहाँ चाहिँ यहाँनिर चाहिँ अलिक धेरै रहेछ, गाह्रो छ हौ। ओहो हो त्यो खतरा नै त अँध्यारो नाधेरो हरियाली। यो रुख कस्तो गएको होइन, मजाले पुरा हाँगा छरेर गएको छ। आनन्द। यो फुल मजाले मगमगाउँदो रहेछ। हजुर यो फुल मजाले, वाह हेर्नुहोस् यो फुल मजाले कस्तो मजाले बसाएको यो फुल, मकमकै मन बसाउँदो रहेछ कि यो फुल त दामी पनि। तलतिर पुरा आउँदो रहेछ है यो टक्क। अलिकति यो बादलले छेक्दा चाहिँ घाम, त्यही भएर उकालोमा हिँड्दाखेरि अलिकति त्यो शीतल शीतलै भएर छ। अनि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ रहेछ लाली गुराँस अलिक धेरै, तलको बोटमा एउटा दुइटा थियो, यहाँनिर चाहिँ अलिक धेरै रहेछ। हेर्नुहोस् त है, मजाको फुल रहेछ। म तपाईँहरूलाई टिपेर त देखाउँछु भनेको, अब यहाँ क्यामेरा समात्ने मान्छे पनि भएन क्या है। मजाको रहेछ फुल चाहिँ, टक्क लगाएर वनमा हेर्नुहोस् त यहाँ धेरै हुन्छ, 6-7 वटा फुल रहेछ कि। यसलाई भरे आउँदै टिप्नुपर्छ। यहाँनिर चाहिँ अलि हातले भेट्ने ठाउँ रहेछ एउटा, म तपाईँलाई भेट एउटा टिपेर देखाउँछु ल। अलिकति बाटो कठिन छ कि, ल ल भन्ने डर, फेरि यतातिर त फेरि अलिकति डर डर लाग्छ क्या, सर्भर भयो भने ओसिलो ठाउँ छ। अब नभेट्ने रहेछ यहाँ पनि गाइज, सरी ल, के भेटिन्छ कि, कोसिस प्रयास जारी छ। तर यो फुल चाहिँ अलिकति खासै फुल झन् थालेछ अब त, खासै त्यो रहन्छ कि फुल नै खासै रहन्छ फुल चाहिँ, पुरै ओइलिसिहाल्छ फुल हेर्नु त। त्यहाँ माथि छ नि, के टिप्नु सक्दैन। ल म भरे आउँदै टिप्छु ल गाइज, अनि तपाईँलाई म देखाउँछु, भरे आएर टिप्छु। यो चाहिँ हल्का नसक्दो रहेछ क्या, एउटा हाल्दै मोबाइलमा अनि एउटा हाल्दै चाहिँ टिप्न नसक्ने कस्तो होइन। त्यो मजाको छ माथि चाहिँ फुल। यो चाहिँ अलिक ओइला रहेछ क्या, सबै ओइला छ अब ल, सिजन पनि छैन यहाँ तलतिर सब ओइलिसकेको छ, सिजन गएको होला सायद। अनि यहाँनिर चाहिँ अब हुन त अब कति थरी हुन्छ भन्थ्यो लाली गुराँस, तर मैले चाहिँ एक थरी मात्रै देखाएको छु क्या अहिलेसम्म। अब मैले अरू एउटा भिडियोमा चाहिँ अब थरी थरीको देखाएको थियो, पिङ्क होइन, व्हाइट अनि रेड, हरेक थरीको देखाएको थिएँ। तर मैले रियलमा चाहिँ मैले यही एउटा रेडमा देखाएको छु कि, अरू देखाएको छैन मैले। खै त अरू त्यस्तै हो कि, त्यस्तो छैन अरू त खासै। अनि चाहिँ हाम्रो सासू र बुढी जाँदैछ अघि अघि। छोरी चाहिँ फेरि बाजेको पछि पछि लागेको रहेछ, बाजे पहिला जानुभएको रहेछ जङ्गलतिर। हजुर ए आई ए एउटा टिपेछ बाबाले।
त्यसको चित्र बनाएर
अँ ए
यस्तो टुप्पै झरेछ त।
टिप्पो छैन नि, फुल झऱ्यो नि टिप्दाखेरि अहिले भर्खर।
उता पनि फलेछ नि।
भरे टिपौँ है आउँदाखेरि, जा फर्किँदाखेरि ल।
हस्, त्यहाँ कति धेरै फले है, कति धेरै फलेको।
गाह्रो छ, पसिना खलललाई अलिकति।
बाबा ब्ल्याक सी बाटोमा जाने हामी। बाबा ब्ल्याक सी उता टाढा छन्।
यो टन्नै रहेछ लाली गुराँसको रुख, खोलै खोल्छ बोटै बोट।
यति धेरै थियो पहिला।
यो के हो यो? जङ्गलतिर जाने बाटो हो
के गर्यो
के नि गरेर नि
है?
ल त्यता नि छ
अब पढ्को बेला यति धेरै फल्यो है।
फुल यहाँ त, यहाँ तलतिर झन् कति धेरै रहेछ, यता झन् तलतिर पनि धेरै रहेछ उतानिर। तर रुखमा चढ्न सक्दैन, चिपिन्छ र त। ए माथि उहाँ तल भेट्नु त भेट्थ्यो, तर मैले अलिक टिपिनँ क्या,
यो के हो? यस्तो सोचेरे।
टिप्यो तर अलिकति दुइटा छैन फुलै, दुइटा फुल टिप्नु त टिप्यो क्या। यहाँ छोरीले बोक्यो दुई तिनवटा फुल, तर यो बोटै कमला हुँदो रहेछ। मान्छे चढ्यो भने त, म चढ्यो भने त भाँचिन्छ होला हाँगाहरू त, किन म मोटो छ नि त। न उकालो हिँड्दै स्या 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 भइरह, त्यो रुखमा चढ्यो भने के भयो होला, रुख भाँचिएर। न छोरी न
कति बास्ना फुल हो यहाँ, कति बास्ना फुल हो है।
न
यति धेरै टिपेको छ होला मैले।
यस्तो मजाको रुखहरू छ यस्तो सरर एकदम सिधा क्या, यो लेकतिर हुने रुख मजाको छ।
यो राखेर लिन्छु
सिधी हिँड्छु र ल हिँड। होइन रुखहरू हेर्नु त्यहाँ कस्तो यो रुख, कस्तो खाले रुख हेर्नु न। त्यो आएर सबै उकालो चढायो झ्याम्मा गयो माथिसम्म। हेर्नु न यहाँ कस्तो मजाको लेकतिर हरेक थरी थरीका रुख पाइन्छ कि, तर फेरि थरी थरीका फुलहरू पनि पाइन्छ नि फेरि। हेर्नुहोस् त हजुर, के अरे यो तुत्रो चुत्रो चुत्रो अरे यो हजुरले देख्नु भएको छ?
यसको फुल अमिलो हुन्छ।
यो चाहिँ अलिकति अर्कै बास्ना आउँदो रहेछ क्या, तर यसमा त काँडा पनि हुन्छ साथीहरू, फेरि हेर्नु है काँडा पनि रहेछ यसमा। ए बाख्राले खान्छ घाँसहरू, यो फुल खान मिल्छ यो यस्तो झुप्पै?
मिल्छ कि त्यसको फल पनि
यो अमिलो हुन्छ, वाह अमिलो अमिलो हुँदो रहेछ त,
अहिले पछि यो बसेर खान्छु, यो बसेर खान्छु।
अमिलो हुँदो रहेछ है यसको फुल
अनि यति धेरै टिप्दिनु न यो।
भरे आउँदा
मजाले। मैले खाएको यो चुत्रो होइन, यो चुत्रो अरे यो मजाको छ नि त। यो के भन्छ यो एउटा झार पनि यस्तै हुन्छ नि, के झार हो त्यो? यहाँनिर हुन्छ होला यो झार, त्यो झार पनि यस्तै हुन्छ नि यो खाँदाखेरि यस्तो मजाको अमिलो। यो त अचार पनि सायद राम्रै हुन्छ होला यसको, तर काँडा हुँदछ गाई चाहिँ यसमा चाहिँ। यो काँडाले चाहिँ अलिकति जोगाएर टिप्नुपर्छ, काँडाले घोच्छ नत्र। हेर्नुहोस् त मैले यो खाना टिपेको मजाले हेर्नु त, फुल पनि रहेछ।
गरिदिनु न।
वा अमिलो खै कहाँ
अम्बा जस्तो बास्ना है।
अमिलो न अमिलो हुँदो रहेछ, कस्तो मजाको।
मेरो पनि भिडियो गरिदिनु न।
मेरो छोरी, तपाईँको नाम के अरे?
साइडा गर्नु
साइरा गुरुङ। कहाँ आएको त यहाँ
बाबा प्लास्टिक है क्या, प्लास्टिकले बनाएको घरमा।
हो? ए
यसको रस मात्रै खान मिल्छ है,
मिठो।
मिठो रहेछ है।
त्यो कसको हो?
कसको चस्माको यो झरेछ? मोबाइलको खोल, मोबाइलको खोल झरेछ कसको यहाँ? सायद यहाँ अब भैँसी चराउने मान्छेहरूको होला। यहाँ राखिदिउँ, देख्ने ठाउँमा राखिदिनु पऱ्यो, मान्छेले झट्टै देखिहालोस्। ओके, कालो छ, ब्ल्याक झट्टै देखिन्छ। यो फुल चाहिँ खतरा अमिलो हुँदो रहेछ है, टर्र नहुने के नहुने अमिलो हुँदो रहेछ। यो चाहिँ पुरै चौबारी, पुरै जौै जौ, जौ पनि सेम गाउँ जस्तै हुने क्या, गाउँको बोट जस्तै हुने। अझ पाकेको छैन, तलतिर त मजाले पाकेको छ पहेँलो भएर। अन्त त्यो चाहिँ अलिअलि हरियो रहेछ अझै। हामी चाहिँ यो टिप्न आएको मासतिर,
भरे भिडियो मजाको
मजाको छ हेर्नुहोस् हजुर। यहाँ पनि दाल पनि छ, अनि यो केराउ पनि छ यहाँ होइन, अनि जौ पनि हो नि त। एकचोटिमा तिन खेत तिनवटा त्यो हुने खेती हुने,
काँचो धानहरू पनि छ है, काँचो धानहरू पनि छ है।
अनि प्लस घाँस पनि छ है, यसमा घाँस पनि उम्रेको छ, झाडाहरू टक्क लाएर।
भोलि काट्दा यो पानी परेर
हातसम्म न हातमा के के हाल्छ नि गाइस। यहाँ बाजेले
म पनि हेरिबस्ने मजाले।
यो सायद त्यसको लागि होला, के अरे टनेलको लागि होला यो खोचाहरू काटेको होला बाजेले।
लाली कुरो पुली छ यहाँ, यो चिची पनि छ,
ए छोरीको कति यहाँ, मेरो छोरीको कति यहाँ एउटा बाटो हिँड्नु सक्दैन बे,
यस्तो छ नि।
उताबाट हिँड्न। मम्मी कहाँ पुग्छ? हामी चाहिँ यहाँ जाउ टिप्न आएको कि अलिकति आधी टिप्छ नि त, ऊ परदेखि चाहिँ अब टिप्नु पर्ने रहेछ कि जाऊ।
हो
ल यता हिँड्नु, ल हिँड है, ल हिँड्नु, ल ल ल फेरि तल गएर बोल नि फेरि।
हस्।
हामी चाहिँ यहाँ जाउ टिप्न आएको, माथि पाकेर लटरम्मै छ जाउ। यो मलाई टिप्न आउँदैन कि, कसो टिप्ने थाहा छैन यो चाहिँ। अब उता त अब हाँसीले काट्छ टिप्छ, कोदो टिप्छ जस्तै, यहाँ चाहिँ कसो टिप्छ थाहा छैन। जाउ त हरियो छ त नि, माथि चाहिँ पुरा जङ्गल छ है,
मोबाइल हेरेर
कस्तो दामी रुख छ। यहाँ माथि ग्राउन्ड होइन, उयो माथि, यता माथि ग्राउन्ड
मम्मी यहीँ हो है, मम्मी हामी यहीँ आउनलाई।
भैँसी चराउने ठाउँ है माथि। म चाहिँ पुरा चौबारी हिँडिरहेको छ कि, अन्त जुका नै आउँछ क्या, डर डर लाग्छ जुका आउँदाखेरि। अलिकति यहाँनिर यसो हेर्नुहोस् है, चौबारीमा म हिँडिरहेको छु। अलि पानी भएर पनि जुका आउँछ हजुर यता, अन्त किनकि चिसो ठाउँ हो नि त, अनि तपाईँको ठक्क आउँछ क्या। यस्तो राम्रो किम्ताङ ऊ तलतिर हेर्नुहोस्, बाक्लो नै बाक्लो छ गाउँ बस्ती जस बाक्लो छ क्या किम्ताङ पनि। यो माथिल्लो यो सानो किम्ताङ अनि ठुलो किम्ताङ चाहिँ तल छ, ऊ त्यो डाँडा भन्दा मुनितिर, ए ऊ त्यो डाँडा हो, ऊ त्यो तल डाँडा छ नि हजुर हेर्नु है। यो चाहिँ यो गुम्बा जस्तो, यो गुम्बा हो नि त, यो गुम्बा हो, यो तल्लो किम्ताङ हो, ठुलो किम्ताङ। अनि यो माथिको चाहिँ यो यिनीहरू चाहिँ ठुलो किम्ताङ। यो चाहिँ तपाईँको हजुर ठक्क बस्ती है, यो चाहिँ पहिला भूकम्पको बेला बनाएको थियो यो बस्तीहरू, यो भूकम्प पीडितहरूले बनाएको थियो कि यो बस्ती हो। यो चाहिँ अब हाम्रो किम्ताङ। आकाश चाहिँ कस्तो भइरहेछ नि, उता हाम्रोतिर त मजाले घाम लागेको छ कि, तर यहाँ चाहिँ अब पानी पर्ला जस्तो भएर बादल छेक्दा घामहरू। अनि यो तपाईँको ठक्क होइन माथि तलतिरको टनेल बनाउँछ यो तलतिर, किनकि अब टमाटरको सिजन आउनु लाग्यो नि त, त्यही भएर हेर्नुहोस् है गाइस। पहिला यहाँ पुरानो चौकी थियो, अहिले चौकी उता सारेर वरिपरि पुरै डाँडाहरू छ, रमाइलो छ नि किम्ताङ। डाँडा त पुरा मजाको, कस्तो मजाको डाँडा छ नि त। टक्कै बादलले छेकिदिएको हेर्नु न घाम, त्यो अलिक जाडो जाडो भइरहेको क्या। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ अब तपाईँको ठ्याक्क अब यो सिजन पनि हो नि त आइसल्यो होइन, आइसल्यो यहाँ कस्तो मजाले पाकेको छ, के गर्नु पाकेर टिप्दाखेरि काँडाले खोज्छ, के गर्नु। तर कति गुलियो हुन्छ नि त, अमिलो पनि अमिलो हुन्छ, टटर टटर हुन्छ। अघि तलतिर टिपेर खाएको अलिकति कस्तो कस्तो कोही त गुलियो कोही चाहिँ अमिलो क्या। यो चाहिँ गुलियो रहेछ। चरा चाहिँ खतरा आउँछ चरा चाहिँ, कुकु कुकु गरेर कुकु चरा खतरा आउँछ। त्यसरी टिप्दो रहेछ, एकैचोटि एक मुठा च्याप्पै आउने रहेछ। यसरी टिप्ने, मलाई टिप्न आउँदैन, हात घोच होला,
ल।
तान्दो रहेछ। एक मुठा बनायो अनि तान्दो रहेछ, दुईवटा लट्ठी च्यापेर अनि मात्रै आउँदो रहेछ एकैचोटि। म यो घाँस काट्ने क्या भाइ, हाँसीलाई घाँस काट्ने टक्क लगाएर यहाँ यो जौको घाँस, अरू अरू घाँस पनि छ यसमा मिक्स। यो हेर्नु यो के हजुर ल भन्नुहोस् त, चिन्नुहुने हजुरहरू ल भन्नुहोस् त के हो कमेन्टमा। यो गाँजाको बोट यहाँ आफै उम्रिँदैछ त्यति सासु ससुर बुढी पुरा जौ टिपिरहेको छ, छोरी यहाँ बसिरहेको छ। म चाहिँ अब यहाँबाट घाँस काट्ने, स्वाट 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 है त ल। जुगा जुगा पो रहेछ यहाँ त, जुगा कस्तो मजाले।